नमस्ते सबैलाई, आज बुधबारको दिन नेप्से अपडेट लिएर आइसकेको छु र तपाईँले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो, हामी सबैजना कमेन्टको रिप्लाई गरेको छु। र बजारमा हामी हेर्छौँ भने बजार हेर्ने एकदमै दिक्क लागिरहेको छ हिजो अस्तिको मार्केटहरू होइन, किन यस्तो भइरहेको छ र अबको स्ट्राटेजी के होला र अबको यो बेलामा हामीले कस्तो स्ट्राटेजी बनाउँदा बेटर देखिन्छ र एसएमसीबाट हेर्दाखेरि के देखिरहेको छ, बजारमा किन यो करेक्सन आइरहेको छ होइन, हेर्दै दिक्क लाग्दो मार्केट किन भइरहेको छ होइन, के देखिन्छ टेक्निकल्ली हेर्दा र अब हामीले किन्नको लागि स्टार्ट गर्ने हो कि होइन अथवा के गर्ने हो होइन, के देखिरहेको छ त्यसको बारेमा आज हामी कुरा गर्नेछौँ। आजको भिडियो एकदमै इम्पोर्टेन्ट हुनेछ, सबैजनाले भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। तर बजारमा आज हामी हेर्छौँ भने एउटा स्पिनिङ टप टाइपको चाहिँ -7.79 पोइन्टले चाहिँ आज गिरावट आएको छ। आज पनि बजारमा हामी हेर्छौँ भने करेक्सन आएको छ र भोल्युम हामी हेर्छौँ भने 4 अर्बको आसपासमा भोल्युम आएको देखिन्छ। र एकचोटि सरस्वती बजारको एनालाइसिस गरौँ। बजार 2688.88 अङ्कमा गएर आज क्लोजिङ भएको छ। सुरुमा खेलमा बढ्न खोजेको जस्तो देखिरहेको थियो होइन, त्यसपछि बजारमा लगातार कन्टिन्यू गिरावट आएर चाहिँ -7 अङ्कको चाहिँ आज गिरावट आएको देखिन्छ। सेक्टर वाइज हामी हेर्छौँ भने ब्याङ्किङ रातो छ, डेभलपमेन्ट ब्याङ्क रातो छ, फाइनेन्स रातो छ, होटेल एन्ड टुरिज्म रातो छ, हाइड्रो पावर रातो छ, इन्भेस्टमेन्ट रातो छ, लाइफ इन्सुरेन्स रातो छ, म्यानुफ्याक्चरिङ रातो छ, माइक्रो फाइनेन्स रातो छ, म्युचुअल फन्ड हरियो छ, अदर्स इन्डेक्स हरियो छ। अरू सबै सेक्टर हामी हेर्छौँ भने एउटा माइनर करेक्सन चाहिँ आएको चाहिँ हामी देख्न सक्छौँ। र अब के होला त बजार, सबभन्दा इम्पोर्टेन्ट क्वेसन भनेको अब के होला बजार। र मैले तपाईँलाई खासै चेन्जेस केही पनि छैन है, भिडियोमा भन्नुपर्ने कुराहरू केही पनि छैन, सधैँ मैले त्यही नै भनिरहेको छु। बजारमा जब यो एउटा हाई बनायो, बजारमा जब एउटा स्विङ आयो होइन, बजारमा जब एउटा स्विङ आइदियो र यहाँनिर जब यो टप लगाएर यो माथि ब्रेकआउट गर्न सकेन, यहाँनिर हामीले लगभग 50-60% हामीले क्यास म्यानेज गऱ्यौँ, 50-60% हामीले के गर्यौँ, क्यास म्यानेज गऱ्यौँ। किन भन्दाखेरि बजारले एउटा राइज दियो नि त, बजारले यत्रो एउटा गिरावटपछि यो राइज दियो, यहाँ त हाम्रो लसहरू रिकभर भइसकेको थियो होइन। अब र हामीले के लेभलमा क्यास म्यानेज गऱ्यौँ, के लेभलमा जेनजी स्टकहरू पनि बेच्यौँ होइन, क्यास म्यानेज गऱ्यौँ। किन भन्दाखेरि बजारले यहाँनिर एउटा क्यारेक्टर चेन्ज गरिसकेको छ। यहाँनिर हामी हेर्छौँ भने एउटा क्लियर के गरेको छ, क्यारेक्टर चेन्ज गरेको छ। यो भनेको के हो त, अप ट्रेन्डको अब सुरुवात हो। किन भन्दाखेरि बजारमा अहिलेसम्म हामी हेर्छौँ भने यहाँ के बनाएको थियो, lower low lower high lower low lower high होइन, यसरी चाहिँ बजार के भइरहेको थियो, lower low lower high lower low formation गरेको थियो होइन। त्यसपछि यहाँनिर एकैचोटि के गरिदियो भने हाम्रो रिसेन्ट हाई त यो थियो होइन, हाम्रो यो रिसेन्ट हाईलाई के गरिदियो बजारले ब्रेकआउट गरिदियो है। बजारले यहाँ के गरिदियो भने ब्रेकआउट गरिदियो। हाम्रो बजार के भइरहेको थियो, यसरी झरिरहेको थियो, lower low lower high lower low lower high होइन, यसरी लोवर लो लोवर हाई गर्दै यसरी झरिरहेको थियो र हाम्रो रिसेन्ट हाईलाई बजारले के गरिदियो त ब्रेकआउट गरिदियो यहाँनिर। र यहाँनिर ब्रेकआउट गरिसकेपछि बजारमा एउटा के कन्फर्म भयो त, एउटा अप ट्रेन्ड चाहिँ बजारले एउटा कन्फर्म गरेको छ होइन। बजारले लगभग 150-200 पोइन्टको चाहिँ एउटा स्विङ दियो। यहाँनिर हामी हेर्छौँ भने 150-200 पोइन्टको चाहिँ के दियो त बजारले एउटा स्विङ दियो भनेपछि बजार सिधै कहिले पनि माथि जाँदैन, बजार सिधै कहिले पनि माथि जान्छ त कहिले पनि यसरी माथि जाँदैन, उडेको उडे कहिले पनि हुँदैन होइन। प्रफिट बुकिङ आउँछ, फेरि करेक्सन आउँछ, प्रफिट बुकिङ आउँछ, करेक्सन आउँछ होइन, त्यही नै भएको हो। त्यस कारणले गर्दा हात्तिनुपर्ने अवस्था केही पनि छैन र हामीले यहाँनिर क्यास म्यानेज गरेर अहिले यहाँनिर के भइरहेको छ भने एउटा माइनर करेक्सनहरू आइरहेको छ होइन। यहाँबाट यसरी के भइदियो भने यसरी करेक्सन आइरहेको छ र एउटा हायर लो बनाउन आएको छ। मार्केटले अहिले के बनाइरहेको छ भने एउटा हायर लो बनाउन आएको छ र त्यो हायर लो भनेको के हो त हामीलाई एउटा बेस्ट बाइङ अपर्च्युनिटी हो। र बजारले यहाँनिर के गरिदियो भने यसरी एउटा क्यारेक्टर चेन्ज गरिदियो, हायर हाई बनाइदियो। हायर हाई बनाइसकेपछि अहिले के बनाउन आएको छ, यसरी एउटा हायर लो बनाउन आएको छ, यसरी फेरि हायर हाई बनाउँछ, फेरि हायर लो बनाउँछ, बजार जाने माथि यसरी हो नि त होइन। डाउन हुँदाखेरि पनि यसरी झरेको छ बजार, लोवर लो लोवर हाई होइन, यसरी झरेको छ भने अब अप ट्रेन्ड कन्फर्म भइसकेपछि बजारले अब यसरी एउटा हायर हाई बनाएको छ, हायर लो। अब यहाँनिर यति झर्दैमा मान्छेहरूलाई दिक्क लागिसकेको छ, किन बजार बढ्न सकिरहेको छैन, फेरि पहिलाको जस्तै फलाउने हो कि भन्ने टेन्सन मान्छेहरूलाई यहाँ लागिसकेको छ। तर त्यस्तो हुँदैन, किन भन्दाखेरि बजारले एउटा हाई कन्फर्म गरिसकेपछि एउटा हायर लो बनाउन आएको हो, त्यही भएर आत्तिनुपर्ने अवस्था केही पनि छैन। बजारले एउटा हायर लो बनाउन आएको छ होइन, आत्तिनुपर्ने अवस्था केही पनि छैन। एउटा माइनर करेक्सन, त्यस्तो ठुलो पोइन्टले गिरावट आएको छैन नि त होइन, ठुलो पोइन्टले गिरावट आएको छैन, एउटा माइनर करेक्सनहरू आइरहेको छ, प्रफिट बुकिङहरू आइरहेको छ भनेपछि अरू हामीले अबको रेन्ज, हाम्रो अबको रेन्ज भनेको के छ, हाम्रो यहाँ बुलिस एफबिजी छ। मैले तपाईँलाई सधैँ भिडियोमा भनेको छु, यो हाम्रो के हो त एउटा बुलिस एफबिजी हो होइन। यो रेन्ज हामीले वेट गरिरहेको छौँ होइन। अब यो रेन्ज हामीले वेट गरिरहेको छौँ र फिबो हामीले तानिरहेको छौँ। सधैँ मैले तपाईँलाई भिडियोमा भनिरहेको छु 0.5 भनेको हाम्रो एउटा इम्पोर्टेन्ट डिस्काउन्ट जोन हो। 0.5 भन्दा बिलो भनेको चाहिँ हाम्रो के हो त एउटा इम्पोर्टेन्ट एउटा डिस्काउन्ट जोन हो। 0.5 भन्दा बिलो आएपछि फेरि हामी के गर्छौँ, स्ट्रङ बाई गर्छौँ। 0.5 भन्दा बिलो र हाम्रो एफबिजी भनेको के छ, लगभग त्यही हो, 2650-55 को रेन्ज भन्दा बिलो आएपछि हामीले किन्ने भनेर सोचिरहेको छौँ होइन। भनेपछि अब हामीले के गर्नु पऱ्यो भने यो बक्सभित्र मैले एउटा बनाएको छु, यो कालो बक्स, यो हाम्रो बुलिस एफबिजी छ होइन, यहाँ हाम्रो अर्डर ब्लक छ। भनेपछि अब यो रेन्जमा बजार एकचोटि आइदिन सक्छ र यो रेन्जमा आएर बजार माथि जानु भनेको त्यो भनेको फेरि बजार एकदम स्ट्रङ हुनु। त्यसपछि बजारले फेरि एउटा स्ट्रङ र्याली समात्दैछ र मैले यहाँनिर इलाइट वेभबाट पनि भनेको छु, इलाइट वेभबाट फर्स्ट वेभ बनाइसकेको छ, एउटा सेकेन्ड वेभ बनाउन आएको हो र त्यसपछिको थर्ड वेभ भनेको जहिले पनि इलाइट वेभबाट जब एउटा थर्ड वेभ आउँछ, त्यो थर्ड वेभ भनेको के हो, एकदमै एउटा स्ट्रङ हुनेछ। जहिले पनि थर्ड वेभ भनेको के हुन्छ, एकदमै स्ट्रङ हुनेछ। त्यस कारणले गर्दा यो जोनभन्दा मुनि मैले एकदमै वाच गरिरहेको छु, हामी क्यासमै बसिरहेको छु। र मैले तपाईँहरूलाई के भनेको थिएँ भने जेनजी स्टकहरू वाकको नजिक आएको छ, जसरी घटेको थियो त्यसरी बढेको छ होइन। प्रफिट भएको स्टकहरू छ भने प्रफिट बुक गर्नु होला, वाक नजिक आएको छ भने वाक घट के अरे क्यास म्यानेज गर्नु होला भनेर मैले तपाईँलाई यो रेन्जमा भनेको थिएँ होइन, यो रेन्जमा भनेको थिएँ। अब अहिले करेक्सन आइरहेको छ, ठिकै छ, आउन दिउँ, कुन लेभलसम्म आउँछ त्यसपछि हामीले के गर्छौँ, स्ट्रङ बाई गर्छौँ। र यहाँनिर हामी हेर्छौँ भने बजारले अब के बनाएको छ भने यसरी एउटा हामी यहाँनिर हेरौँ, बजारले यहाँ के बनाइसकेको छ, यसरी एउटा लोवर लो बनायो होइन, यसरी एउटा के बनाइदिइसकेको छ, बजारले एउटा हाई कन्फर्म गरिसकेको छ, यसरी हायर हाई बनाएको छ। हायर हाई बनाइसकेपछि अब यो इन्टरनल स्ट्रक्चरभित्र के बनाइरहेको छ, यसरी लोवर लो लोवर हाई होइन, लोवर लो लोवर हाई, यसरी इन्टरनल स्ट्रक्चरभित्र यसरी के बनाइरहेको छ, lower low lower high formation गरिरहेको छ है। यहाँनिर हामी हेर्छौँ भने अहिले के बनाइरहेको छ भने अब यहाँ हाम्रो यो हाई कन्फर्म भयो होइन, यो हाई कन्फर्म भयो, कन्फर्म भइसकेपछि होइन यो हाई हाम्रो कन्फर्म भयो र यो हाम्रो के छ, लो छ, यो स्विङको लो भयो, हाम्रो यो स्विङको हाई भयो भनेपछि यो हाई र लो हाम्रो कन्फर्म भइसकेको छ। र यहाँनिर हामी हेर्छौँ भने अब यसरी के गरिदियो बजारले, यो लो बनाइदियो होइन, यो लो बनाएपछि यहाँनिर एउटा हाई बनाइदियो, लोवर हाई बनाइदियो, त्यसपछि फेरि यहाँ लो बनायो, हिजो लो बनायो, फेरि त्यो हिजो लोको हिजोको हाईको लिक्विडिटी स्विप गरेको छ, यहाँ लिक्विडिटी स्विप गरेर यसरी लोवर हाई बनाइदियो। अहिले फेरि के गरिरहेको छ, अब यसरी तल आइरहेको छ भनेपछि बजारले अहिले lower low lower high lower low यसरी के गरिरहेको छ, तल आइरहेको छ इन्टरनल स्ट्रक्चरभित्र होइन। इन्टरनल स्ट्रक्चरभित्र के गरिरहेको छ, यसरी lower low lower high formation गरिरहेको छ। अब यहाँ इक्जाम्पलमा म देखाउँछु, यसरी lower high lower low lower high lower low यसरी के गरिरहेको छ, यहाँ फर्मेसन गरिरहेको छ होइन। त्यसपछि अब यसरी हाम्रो अर्डर ब्लकमा आउँछ, अब यसरी हाम्रो के आउँछ, सरी हाम्रो एफबिजीमा आउँछ, त्यसपछि यहाँ हायर हाई बनाउँछ र यो हायर लोमा चाहिँ हाम्रो के हुन्छ, स्ट्रङ बाई हुन्छ। त्यसपछि बजारले फेरि हायर हाई हायर लो गर्दै चाहिँ यसरी एक्सटर्नल लिक्विडिटी होइन, एक्सटर्नल चाहिँ लिक्विडिटी लिँदै चाहिँ बजार के हुन्छ, माथि जान्छ। भनेपछि यहाँ इन्टरनल स्ट्रक्चरभित्र के भइरहेको छ, लिक्विडिटी लिँदै होइन, लिक्विडिटी स्विप हिजो आज पनि यहाँ के गरिदियो, हिजोको क्यान्डलको लिक्विड लग्यो, यहाँ हिजोको क्यान्डलको लिक्विडिटी लगेर चाहिँ के भएको छ, आज डाउन आएको छ। भनेपछि यसरी lower low lower high lower low lower high lower low lower high गर्दै लोवर लो गर्दै यसरी तल आइरहेको छ। र यहाँनिर हाम्रो के हुन्छ, अब एउटा स्ट्रङ एफबिजी छ हाम्रो, यहाँ चाहिँ के छ, एफबिजी छ। हो त्यो एफबिजीमा आएर हामीले के हेर्नेछौँ, एउटा सर्ट टाइम फ्रेममा हामी अहिले डेको हेरिरहेको छौँ होइन, 15 मिनट 30 मिनटको चार्टमा चाहिँ हामीले अप ट्रेन्ड कन्फर्म भएको छ कि छैन, आएर बनाएको छैन छ कि छैन, त्यो हामीले हेरेर बल्ल हामीले के गर्छौँ, एउटा स्ट्रङ बाई चाहिँ गर्नेछौँ। भनेपछि अहिलेसम्म ठिकै छ, बजारमा करेक्सन आइरहेको छ, हामी हेरौँ कुन लेभलसम्म बजार आउनेछ। हामीले अहिले एफबिजी वेट गरिरहेको छौँ, त्यो लेभलमा आउँछ कि आउँदैन हामीले हेरौँ। भोलि पर्सिको बजारहरू होइन, आत्तिनुपर्ने अवस्था केही पनि छैन, बजारले एउटा अप ट्रेन्ड कन्फर्म गरिसकेको छ, आत्तिनुपर्ने अवस्था केही पनि छैन। र हाम्रो वाचलिस्टहरू रेडी भइसकेको छ, हामीले बजार हेरेर के गर्नेछौँ, इन्ट्री गर्नेछौँ, स्ट्रङ बाई गर्नेछौँ। र बाई गर्दाखेरि हामी पार्सियली बाई गर्छौँ, एग्रेसिभ बाईमा जानु भएन, पार्सियली बाई गर्ने, पार्सियली गर्दै बाई गर्दा चाहिँ एकदम बेटर देखिन्छ। यो लो ब्रेक भएपछि हामीले के गर्छौँ, बाई गर्नेछौँ। त्यस कारणले गर्दा अब बजारमा यो करेक्सन आइसकेपछि त्यसपछिको र्याली भनेको एउटा स्ट्रङ र्याली आउँछ, त्यो र्यालीमा चाहिँ हामीले के गर्नुपर्छ, राम्रो प्रफिट कमाउनुपर्छ। त्यही भएर आत्तिनुपर्ने अवस्था केही पनि छैन, बजारबाट निस्केर भाग्ने बेला होइन कि बजारमा अब किता थुपार्ने बेला हो, पैसा खोजेर लगानी गर्ने बेला हो, आत्तिनुपर्ने अवस्था केही पनि छैन। र बजारले यो डाउन ट्रेन्डको ट्रेन लाइनलाई पनि ब्रेकआउट गरेको छ, ब्रेकआउट गरेर चाहिँ रिटेस्ट गर्न आउन खोजिरहेको छ। र यहाँनिर मैले अस्तिबाट तपाईँलाई भनिरहेको छु, यहाँ दिल्लीमा चाहिँ ट्रेन लाइन ब्रेकडाउन गरेको छ। दिल्लीमा यहाँनिर हामी हेर्छौँ भने यसरी के गरेको छ, ट्रेन लाइन ब्रेकडाउन गरेको छ। ट्रेन लाइन ब्रेकडाउन गरिसकेपछि बजारमा एउटा करेक्सन आउनु सम्भावना धेरै हुन्छ भनेर मैले तपाईँलाई भनिरहेको छु होइन। यहाँ एकचोटि हिट गर्यो, यसरी माथि गयो, यहाँ हिट गर्यो, फेरि माथि गयो, यहाँ हिट गर्यो, तर के गरिदियो अहिले ब्रेकडाउन गर्यो भनेपछि यो जुन एउटा अप ट्रेन्डको ट्रेन लाइन थियो त्यसलाई ब्रेकडाउन गरेको छ भनेपछि एउटा माइनर करेक्सन आउनु सम्भावना देखिरहेको छ होइन। भनेपछि अब ठुलो करेक्सन आउँदैन, ठुलो करेक्सन आउँदैन, आत्तिनै पर्दैन, किनकि हेर्नु न बजार घट्दाखेरि कसरी झरेको छ, माइनस लगभग 4 पोइन्ट, माइनस 7 पोइन्ट यसरी घटिरहेको छ। त्यस कारणले गर्दा अब ठुलो करेक्सन आउँदैन, एउटा माइनर करेक्सन हो। र हाम्रो 2650 बिलोबाट हाम्रो स्ट्रङ बाई हुनेछ, त्यतिखेर बल्ल हामी स्ट्रङ बाई गरेछौँ होइन भने हामीले बजार वाच गरिरहेको छौँ, वाचेसहरू रेडी भइसकेको छ, हामी बिस्तारै इन्ट्री गर्नेछौँ है त। त्यसै गरी हामी 1 आवरको चार्ट हेरौँ। 1 आवरमा हेर्दाखेरि अलिक क्लियर देखिरहेको छ होइन। 1 आवरमा एकचोटि हामी हेरौँ, 1 आवरबाट हेर्दा के देखिरहेको छ एकचोटि हामी चेक गरौँ। 1 आवरबाट बजार हेर्दाखेरि पहिला हामीले डेको कुरा गऱ्यौँ, अब एकचोटि हामी 1 आवरबाट हेरौँ है त। 1 आवरबाट हेर्दा के देखिरहेको छ एकचोटि हामी चेक गरौँ है त। 1 आवरबाट हेर्दा यहाँ के देखिरहेको छ भने घट्दाखेरि के भइरहेको छ, बजारमा ठुल्ठुलो भोल्युमहरू आइरहेको छ। त यहाँ घट्दाखेरि बजारमा ठुल्ठुलो भोल्युम आइरहेको छ है। घट्दाखेरि बजारमा ठुल्ठुलो भोल्युम आइरहेको छ र यहाँनिर हामी हेर्छौँ भने बजारले यो लोलाई हिजो के गरिदियो, ब्रेकडाउन गरिदियो। मैले हिजोको भिडियोमा के भनेको थिएँ भने यो लोलाई क्लियर ब्रेकडाउन गरिदियो, हाम्रो यो हाई कन्फर्म भइसकेको छ होइन, यो माथिपट्टिको हाई कन्फर्म भइसकेको छ र यहाँनिर एउटा के गरिदियो त, यो लोलाई ब्रेकडाउन गरिदियो, यहाँ क्लोजिङमा के गरिदियो, ब्रेकडाउन गरिदियो। र यहाँ हाम्रो के छ, एउटा एफबिजी छ है, यो हाम्रो के छ, एउटा एफबिजी छ, हाम्रो बियरिस एफबिजी छ। भनेपछि आज बियरिस एफबिजीमा ट्याब हो, जस्ट विकले छोएर चाहिँ के भएको छ, डाउन आएको छ। भनेपछि 1 आवरबाट हेर्दाखेरि यो हाम्रो बुलिस एफबिजी छ, यहाँसम्म आउने हो कि भनेर चाहिँ हामीले एउटा एजम्पसन गर्न सक्छौँ। र यो लेभलमा आएर फर्किनु भनेको बजारमा फेरि एउटा स्ट्रङ हुनु हो, बजार स्ट्रङ हुनु हो, हेल्दी हुनु हो भनेर चाहिँ हामीले बुझ्न सक्छौँ। त्यस कारणले गर्दा आत्तिनुपर्ने अवस्था केही पनि छैन होइन। एसएमसीबाट हामी हेर्छौँ भने बजार एकदम स्ट्रङ छ, बजार एकदमै अपट्रेन्डमा छ होइन। यो एउटा माइनर करेक्सन हो र घट्दाखेरि भोल्युम कम कम हुँदै आएको छ, त्यो हाम्रो लागि पोजिटिभ कुरा हो। र अब करेक्सन भनेको हाम्रो लागि एउटा बेस्ट बाइङ अपर्च्युनिटी हो, आत्तिनुपर्ने अवस्था केही पनि छैन। त्यस कारणले गर्दा मैले भनिरहेको छु 2-4 दिन बजार घट्दैमा आत्तिनुपर्ने अवस्था केही पनि छैन। बोलिङ्गर ब्यान्ड लगाएर हामी हेर्छौँ भने बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डको नजिक नजिक आउन खोजेको छ बजार, त्यो भनेको 2650को आसपासमा छ र मिडल ब्यान्डमा आएर बजार माथि जानु भनेको त्यो हाम्रो लागि एकदमै स्ट्रङ बाई हुनेछ फेरि होइन। त्यसै गरी हामी एमएसिडी लगाएर हेरौँ। एमएसिडी लगाएर हामी हेर्छौँ भने एमएसिडीमा हिस्टोग्राम बार के मधुर हुँदै गएको छ, तर जिरो लाइनभन्दा माथि दुइटै एमएसिडी र सिग्नल लाइन चाहिँ जिरो लाइनभन्दा माथितिर जान खोजिरहेको छ। त्यो भनेको हाम्रो लागि पोजिटिभ कुरा हो। अहिलेसम्म सेल सिग्नल आएको छैन होइन। एमएसिडीले सेल सिग्नल पक्कै पनि दिँदैन, किनकि मिडल ब्यान्डसम्म छोडेर माथि जाने हो होइन। त्यस कारणले गर्दा आत्तिनुपर्ने अवस्था केही पनि छैन। त्यसै गरी हामी आरएसआई लगाएर हेरौँ। स्टक आरएसआईले के देखिरहेको छ, स्टक आरएसआईले पनि टपमा गएर सेल सिग्नल दिएको छ। त्यसै गरी हामी आरएसआई लगाएर हेरौँ। आरएसआईबाट पनि हामी हेर्छौँ भने आरएसआईले पनि के दिइरहेको छ, आरएसआईबाट पनि हामी हेर्छौँ भने 52को लेभलमा छ, ठिकै छ आरएसआईबाट हामी हेर्छौँ भने होइन। भनेपछि ओभरअलमा ठिकै छ, बजारमा एउटा माइनर करेक्सन हो, आत्तिनुपर्ने अवस्था केही पनि छैन। र यो करेक्सनमा चाहिँ हामीले एउटा बेस्ट बाइङ अपर्च्युनिटीको रूपमा चाहिँ हामीले लिइरहेको छौँ होइन। हामीले एउटा बेस्ट बाइङ गर्नेछौँ र त्यो रेन्जमा आएपछि पक्कै पनि मैले तपाईँलाई वाचलिस्ट भनिरहेको छु, वाचलिस्टहरू रेडी भइसकेको छ, पक्कै पनि म वाचलिस्ट दिनेछु। र धेरैजना समयमा मैले हाम्रो प्रिमियम ग्रुपको बारेमा पनि सोधिरहनु भएको छ। र यदि तपाईँहरूलाई मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ अथवा मेरो भिडियोहरू राम्रो लाग्छ होइन, मेरो भिडियोले गर्दा एकदम हेल्पफुल भएको छ र मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ भने स्क्रिनमा दिएको मेरो वाट्सएप नम्बर छ, त्यसमा तपाईँहरूले मलाई मेसेज अथवा कल गरेर चाहिँ हाम्रो प्रिमियम ग्रुपलाई पनि जोडिन सक्नुहुन्छ। हाम्रो 3 महिना 6 महिना 1 वर्ष लाइफ टाइमको प्याकेजहरू छ। र यदि तपाईँहरूलाई मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ अथवा आफ्नो लसहरूलाई रिकभरी गर्न चाहनुहुन्छ अथवा आफ्नो पोर्टफोलियोहरू म्यानेजमेन्ट गर्न चाहनुहुन्छ भने चाहिँ हाम्रो प्रिमियम ग्रुपमा जोडिन सक्नुहुन्छ र त्यसको लागि चाहिँ स्क्रिनमा दिएको वाट्सएपमा मेसेज अथवा कल गर्न सक्नुहुन्छ है एभ्रिवान। र मैले यो चाहिँ ट्रेडरहरूलाई विशेष स्पेसली चाहिँ मैले ट्रेडरहरूलाई भनिरहेको हुन्छु होइन, जो तपाईँहरू 100% लोडेड हुनुहुन्छ, जो 100% लोडेड हुनुहुन्छ उहाँहरूलाई आत्तिनै पर्दैन, किनकि बजार एउटा हायर लो बनाउन आएको हो होइन, त्यसपछि जाने माथि नै हो। यदि तपाईँसँग 100% लोडेड हुनुहुन्छ भने ढुक्कले होल्ड गर्दा केही फरक पर्दैन। र यदि तपाईँहरू 100% क्यासमा हुनुहुन्छ भने चाहिँ अब बिस्तारै बाईको लागि रेडी भएर बस्नु होला होइन। र यदि एकदमै सर्ट टर्म ट्रेडर हुनुहुन्छ भने चाहिँ जो जसले क्यास म्यानेज गर्नुभएको छ बिस्तारै हामीले 2650 60को रेन्जतिरबाट चाहिँ हामीले बिस्तारै इन्ट्रीको लागि चाहिँ हामीले हेरेछौँ है त। अब एकचोटि हामी जाउँ, अब इन्ट्री लिँदाखेरि कुन सेक्टर बेटर देखिरहेको छ। एकचोटि हामी ब्याङ्किङ हेरौँ। ब्याङ्किङमा मैले तपाईँलाई के भनिरहेको छु भने 200को ब्याङ्कहरू, ब्याङ्किङमा हामी हेर्छौँ भने 200को ब्याङ्कहरू एकदमै बेटर देखिरहेको छ होइन, किनकि यो बेलामा हामीले 200को ब्याङ्कहरूलाई हेर्दा नै बेटर देखिन्छ, किनकि हाम्रो टार्गेट भनेको यो लेभल छ होइन। 200को ब्याङ्कहरू हामीले 250मा मात्र बेच्न पायो भने पनि के हो त हाम्रो लागि एकदमै बेटर हुनेछ। त्यस कारणले गर्दा हामीले 200को ब्याङ्कहरूलाई चाहिँ यो बेलामा वाच गर्दा बेटर देखिन्छ होइन। यो लेभलसम्म एकचोटि रिटेस्ट गरेर आउनु सक्छ होइन। यहाँनिर एउटा रेजिस्टेन्स लेभललाई ब्रेकआउट गरेको छ, यो लेभललाई यसरी यहाँबाट रिटेस्ट गरेर चाहिँ यसरी माथि जाने देखिन्छ। ब्याङ्क एकदमै राम्रो देखिरहेको छ, ब्याङ्कमा भोल्युमहरू पनि एकदम राम्रो आइरहेको छ। त्यसै गरी हामी हाइड्रो हेरौँ, हाइड्रोमा के भइरहेको छ। धेरैजनाको एकदम फेभरेट सेक्टर हाइड्रो होइन। हाइड्रोमा हामी हेर्छौँ भने हाइड्रोले क्लियर एउटा क्यारेक्टर चेन्ज गरेको छ। क्लियर एउटा क्यारेक्टर चेन्ज गरिसकेपछि यहाँनिर हामी हेर्छौँ भने हाम्रो बुलिस एफबिजी सेम नेप्से जस्तै छ यो पनि होइन। बुलिस एफबिजी यो छ, यो लेभलमा चाहिँ ट्याप भएपछि हामीले एउटा स्ट्रङ बाई गर्नेछौँ हाइड्रो पावर सेक्टरमा। हाम्रो हाइड्रोको पनि वाचलिस्टहरू रेडी भइसकेको छ। त्यसै गरी हामी माइक्रो फाइनेन्स हेरौँ र माइक्रो फाइनेन्स चाहिँ एकदमै बेस्ट जोनमा है। यो माइक्रो फाइनेन्स एकदम बेस्ट जोनमा आएको छ। यो हाम्रो के हो त क्युएम भन्छ यसलाई होइन, यो हाम्रो क्युएम भयो। र यहाँनिर हामी हेर्छौँ भने माइक्रो फाइनेन्स पनि एकदमै एउटा बेस्ट जोनमा आउँदैछ भनेपछि माइक्रो फाइनेन्स पनि अब एउटा बेस्ट तपाईँले वाचलिस्टको रूपमा हेर्न सक्नुहुन्छ है। माइक्रो फाइनेन्सलाई पनि एकदमै मस्ट अप्सन राख्न सक्नुहुन्छ। माइक्रो फाइनेन्सले पनि यहाँनिर एउटा क्यारेक्टर चेन्ज गरेको छ र एउटा हायर लो बनाउन आएको छ। माइक्रो फाइनेन्स पनि अहिलेको लागि एकदम बेस्ट देखिरहेको छ। तपाईँले माइक्रो फाइनेन्सलाई पनि एकदमै मस्ट वाचमा चाहिँ राख्न सक्नुहुन्छ है त। र हाम्रो फेसबुक पेज बिग बुललाई फलो गर्नुभएको छैन भने धेरैजना सरहरूले बिग बुलको लिङ्क कहाँ छ भनेर सोध्नुहुन्छ। हाम्रो युट्युब च्यानल विजय स्मार्ट ट्रेडर्सलाई सब्सक्राइब गरिसकेपछि यहाँ तलपट्टि डिस्क्रिप्सनको तलपट्टि फेसबुक पेजको लिङ्क र फ्री वाट्सएप ग्रुपको लिङ्क चाहिँ तपाईँले गएर हाम्रो फेसबुक पेजलाई फलो गर्नुभयो भने यहाँ धेरै कुराहरूको अपडेटहरू, न्युजहरूदेखि लिएर वाचलिस्टहरूदेखि लिएर धेरै कुराहरूको त्यहाँ तपाईँहरूले अपडेटहरू पाउनुहुनेछ। र युट्युब च्यानललाई पनि सबैजनाले सब्सक्राइब गर्नुभयो भने सबै अपडेटहरू युट्युबमा आइ नै हाल्नेछ है त। भनेपछि आजको कन्क्लुजन भनेको चाहिँ बजारले एउटा हायर लो बनाउन आएको छ, यति मात्र सिम्पल स्ट्राटेजी केही छैन होइन। बजारले एउटा हायर हाई कन्फर्म गरिसकेको छ, एउटा हायर लो बनाउन आएको छ। यो हायर लोमा चाहिँ हाम्रो बेस्ट बाई हुनेछ र त्यसपछिको हाम्रो टार्गेट भनेको चाहिँ हाम्रो लगभग हाम्रो टार्गेट भनेको यो 2900 देखि 2900 लगभग 50-60को आसपासमा छ। यो रेन्जमा चाहिँ हामीले के लेभलमा प्रफिट बुक गरिन्छ, पोर्टफोलियो खाली गरिन्छ भने त्यो लेभलमा चाहिँ हामीले के गर्नु पऱ्यो, पोर्टफोलियोहरू हामीले के लेभलमा प्रफिट बुक गरेर बस्नु पऱ्यो। जसले प्रफिट बुक गर्यो उसैले कमाउने हो होइन। त्यस कारणले गर्दा आत्तिनुपर्ने अवस्था केही पनि छैन। बजारले एउटा हायर लो बनाउन आएको छ, यो हायर लोमा चाहिँ के गर्छौँ हामी एकदमै स्ट्रङ बाईको लागि चाहिँ हेर्नेछौँ। र अब हामी जाउँ, तपाईँले जुन कमेन्ट गर्नुभएको छ एकचोटि हामी सबैजना कमेन्टको रिप्लाईतर्फ जाउँ है त। अप्पर हेवा बाई पोइन्ट भन्नुभएको छ, अप्पर हेवा हेरौँ है त एकचोटि हामी अप्पर हेवामा के देखिरहेको छ। अप्पर हेवा बाईको लागि हामी हेर्छौँ भने अप्पर हेवामा अहिले के देखिरहेको छ, अप्पर हेवा ठिकै नै देखिरहेको छ त्यस्तो होइन। अब स्टप लस नजिकै छ होइन। अप्पर हेवा हामी हेर्छौँ भने स्टप लस नजिकै छ। तपाईँले यो स्विङको लो यो बिलो तपाईँ स्टप लस राख्नु पऱ्यो होइन। 500 लगभग 40-50को लेभलसम्म तपाईँले यो हाई ब्रेकआउट गर्न सकिरहेको छ भने यो हाईसम्म तपाईँले के गर्नु पऱ्यो, टार्गेट सेट गर्नु सक्नु पऱ्यो होइन। भनेपछि ठिकै नै देखिरहेको छ। यहाँनिर एउटा क्यारेक्टर चेन्ज गरेको छ, त्यसपछि एउटा होइन यहाँनिर एउटा हायर लो बनाएर चाहिँ माथि जान खोजिरहेको छ भनेपछि ठिकै नै देखिरहेको छ अप्पर हेवा है। एलइसीको भन्नुहोस् न भन्नुभएको छ। एलइसी हेरौँ एकचोटि हामी एलइसीमा के देखिरहेको छ, एलइसी एकचोटि वाच गरौँ। एलइसी पनि ठिकै छ, सस्तो स्टक छ, यस्तो सस्तो स्टकहरूमा आत्तिनै पर्दैन, यस्तो वाच गर्दा हुन्छ। एसपिएचएल फुल एनालाइसिस प्लिज सर भन्नुभएको छ, आरएलएफएल भन्नुभएको छ। एसपिएचएल हेरौँ एकचोटि हामी एसपिएचएलमा के देखिरहेको छ। एसपिएचएल एकदमै बेस्ट देखिरहेको छ है। ल एसपिएचएल एकदमै बेस्ट देखिरहेको छ सयपत्री होइन। एसपिएचएल एकदमै राम्रो रेन्जमा आएको रहेछ है। यो रेन्जमा आएर होइन बिस्तारै बाउन्स ब्याक हुनु लागेको रहेछ। यसको लिक्विडिटी पनि हन्ट गराएर छ भनेपछि एसपिएचएललाई एकदमै मस्ट वाचमा राख्दा हुन्छ है। एसपिएचएललाई एकदमै मस्ट वाचमा राख्दा हुन्छ। आरएलएफएल भन्नुभएको छ, आरएलएफएल हेरौँ एकचोटि हामी। आरएलएफएल फाइनेन्स, अब फाइनेन्सै नै हो, साइडमा बसिरहेको छ, यसलाई होल्डै गर्दा हुन्छ है, आत्तिनै पर्दैन फाइनेन्समा। एमएससिएल एनालाइसिस प्लिज सर वाइक 380 भन्नुभएको छ। एमएचसिएल हेरेको छु हामी, एमएचसिएलमा के देखिरहेको छ। एमएससिएल हामी हेर्छौँ भने एमएससिएल अब यो धेरै नै लोमा आएको छ है। अब यस्तो स्टकहरूलाई तपाईँले मिड टर्मको लागि होल्ड गर्न सक्नुहुन्छ, तपाईँले राम्रो टार्गेट सेट गर्न सक्नुहुन्छ किनकि एकदमै बटम आइसकेको छ। एसएमएसको एनालाइसिस गर्नुहोस् न गुरु भन्नुभएको छ। एसएमएच भन्नुभएको रहेछ है, एसएमएच, एसएमएचएल होइन रहेछ, एसएमएच है। एसएमएस पनि त्यही नै हो सर, तपाईँको एकदमै लोमा आएको छ होइन। लोमा आएपछि तपाईँको यहाँनिर के गरिरहेको छ, साइडवेज बसिरहेको छ। अब यस्तो स्टकहरूमा अब करेक्सन आउने सम्भावना एकदमै कम छ, तपाईँले यसलाई एकुमुलेसनलाई हेर्न सक्नुहुन्छ। ऊर्जा 268, ऊर्जा पनि सस्तै छ, आत्तिनै पर्दैन। मकर बाई पोइन्ट भन्नुभएको छ, मकर हेरेर एकचोटि हामी। मकर हामी हेर्छौँ भने मकर पनि त्यही नै हो, मकर पनि धेरै नै लोमा आइसकेको छ होइन। मकरमा पनि लकिङ खुलिसकेको छ भनेपछि मकर पनि त्यही हो। अब यही लेभलमा साइडवेज बसेर चाहिँ बिस्तारै मुभ आउन सक्छ होइन। मकरलाई पनि बिस्तारै तपाईँले पार्सली जानु पऱ्यो, एग्रेसिभ बाईमा चाहिँ जानु भएन। एएनएलबी अब यत्रो महँगो स्टकतिर अहिले हामी नजाउँ है। लाइफ इन्सुरेन्सको पालो आउँदैन कि जस्तो छ सर भन्नुभएको छ। लाइफ इन्सुरेन्स किन नआउनु सर, पहिला ब्याङ्कहरू होइन, हाइड्रोहरू, माइक्रो फाइनेन्समा मुभ आएपछि लाइफ नन लाइफमा अटोमेटिक मुभ आउँछ सर है। एकेपिएल 300को बाई छ, सेल टार्गेट कति होला भन्नुभएको छ। एकेपिएल हेरेको छु हामी, एकेपिएल 300को टार्गेट भन्नुभएको छ। एकेपिएल 300को बाई छ, सेल टार्गेट कति होला भन्नुभएको छ। एकेपिएल हामी हेर्छौँ भने एकेपिएलमा अहिले हामी हेर्छौँ भने 260को आसपासमा छ भनेपछि एकेपिएलमा हामीले 310सम्मको चाहिँ टार्गेट सेट गर्न सक्छौँ। एकेपिएल पनि सस्तो छ, आत्तिनै पर्दैन। एचएफआइएन सेल कि होल्ड भन्नुभएको छ। अब अस्ति अस्ति सेल गर्नुभएको भए मैले जेन्जी स्टकहरूमा सेल गर्नु भनेको थिएँ होइन। अब तपाईँले के गर्नु सक्नुहुन्छ, अब वेटै गर्नु होला है, अब वेटै गर्नु होला। यसरी बिस्तारै माथि जान खोजिरहेको छ, अब वेटै गर्नु होला, यसमा पनि मुभ आउँछ है। बाईको लागि वेट गर्नु होला सर। हेलो सर नमस्ते, रिधि कतिमा बाई गर्दा होला भन्नुभएको छ। रिधि हेरेर एकचोटि हामी रिधिमा के देखिरहेको छ। रिधि बाईको लागि तपाईँले यो लेभल वाच गर्नु होला, यो लेभल चाहिँ तपाईँले वाच गर्नु होला, लगभग तपाईँको 340को लेभलतिर है, 340को लेभलतिर वाच गर्नु होला है। सर एसओआई प्यानलमा कति टार्गेट राखेर बाई गर्दा ठिक होला भन्नुभएको छ। एसओआई प्यानल हेरेको छु हामी। एसओआई प्यानल अहिलेको लागि तपाईँको फर्स्ट टार्गेट भनेको यो हाई छ। तपाईँले यो हाईसम्म टार्गेट लिएर चाहिँ 1600सम्मको टार्गेट लिएर चाहिँ तपाईँले लगभग यो लो, हाम्रो यो लो छ अहिलेको लागि स्ट्रङ लो छ यो लो होइन। यो लो भनेको तपाईँको त्यही हो 1250-60को लेभल तपाईँले स्टप लस आएर चाहिँ एसओआई प्यानललाई पनि वाच गर्न सक्नुहुन्छ। यसको टार्गेट एकदमै राम्रो छ है। भनेपछि आजको लागि कमेन्ट यति नै रहेछ। फेरि पनि तपाईँहरूलाई कुनै पनि स्टकको बारेमा सोध्न मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ। त्यसको रिप्लाई चाहिँ हामी भोलिको बजार हेरेर सबैजना कमेन्टको रिप्लाई गर्नेछौँ। र फेरि पनि जहाँ जाँदै यदि तपाईँहरूलाई मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ भने स्क्रिनमा दिएको वाट्सएपमा म्यासेज गर्दा कल गर्न सक्नुहुन्छ। र बजार त्यही नै हो, बजारमा मैले भनि नै सकेको छु, एभ्रिडे मैले भनिरहेको छु, बजारले एउटा हायर हाई कन्फर्म गरिसकेको छ, बजारले एउटा हायर लो बनाउन आएको छ, त्यो हायर लोमा चाहिँ हाम्रो एकदम स्ट्रङ बाई हुनेछ, वाचलिस्ट रेडी भइसकेको छ। त्यस कारणले गर्दा आत्तिनुपर्ने अवस्था केही पनि छैन। 100% क्यासमा हुनुहुन्छ भने वेट गर्नु होला। अब बिस्तारै हाम्रो इन्ट्री हुनेछ होइन, बिस्तारै अब हामीले इन्ट्री गर्नुपर्छ। त्यस कारणले गर्दा आत्तिनुपर्ने अवस्था केही पनि छैन। र आजको लागि भिडियो यति नै। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु होला। फेरि हामी भोलिको बजार हेरेर सबैजनाको कमेन्टको रिप्लाई लिएर आउनेछौँ। आजको लागि यति नै। हस्त नमस्ते एभ्रिवान।